नियम कानुनहरू पनि बनाइया हुन्छन् र डिसिप्लिन चाहिँ एकदमै जरुरी छ। खास गरिकन हामी स्टक मार्केटमा काम गर्ने, इक्विटी मार्केटमा काम गर्ने भएको हिसाबले अझै डिसिप्लिन अझै धेरै चाहिन्छ। अनि अर्को डिसिप्लिन पनि हामी क्लब हाउसमा बस्नेहरूले पनि डिसिप्लिन मेन्टेन गर्नुपर्छ। एकदमै खाँचो, एकदमै एकदमै खाँचो देखिया छ। डिसिप्लिन हुनुपर्छ। कोही मान्छे स्टक मार्केटमा काम गर्छ र ऊ ट्रेडर हो, एकदमै ट्रेडर हो भने त्यसका सर्टेन रुल्सहरू छन् होइन, ती रुल्सहरूलाई मिड टर्म इन्भेस्टर भने त्यो किसिमका रुलहरू छ, त्यो पालन गर्नुपर्छ। लङ टर्म इन्भेस्टरले पनि आफ्ना रुलहरू हुन्छन्, ती रुलहरू पालन गर्नुपर्छ। मार्केटलाई हेर्ने र नियमलाई फलो गर्ने भनेदेखि अरूलाई दोषारोपण, आफूले गरेको गल्तीलाई भडासको रूपमा अरूलाई पोखेर मुख मेट्याएर भडास निकालेर आनन्द लिनुपर्ने अवस्थाको सिर्जना चाहिँ हुँदैन। त्यो भएको हिसाबले मार्केटमा डिसिप्लिनलाई एकदमै ख्याल गर्नुहोला। हरेक मान्छेले, हरेक एकले हामीले डिसिप्लिन ख्याल गऱ्यौँ भनेदेखि प्यानिक हुनुपर्ने सिचुएसनहरू कम आउँछ। राम्रो टपिक छ नि सर, मैले अहिले यति नै राखेँ। म फेरि बिचबिचमा कुराहरू आउँदा फिलिङ the blank म गर्दै अगाडि बढाउँला। धन्यवाद। अरू सरहरूको पनि कुरा सुनौँ। अरू तलबाट सरहरू पनि आफ्ना विचारहरू अथवा केही क्वेरीहरूको लागि माथि आएर सभ्य भाषामा यहाँहरूले पनि आफ्ना भनाइ राखिदिनु मैले सबैलाई अनुरोध पनि गरेँ।
यो कुरा गरिरहँदाखेरि होइन, हामीले के गर्न खोजिएको भन्दाखेरि यो अब यदि है कोही पनि सरहरू यो फन्डामेन्टल ट्रेड गर्नुहुन्छ अथवा यो हाम्रो टेक्निकलको साइडबाट ट्रेड गर्नुहुन्छ भने पनि त्यो टेक्निकल साइडकोमा पनि डिसिप्लिन त्यत्तिकै एकदमै धेरै जरुरी छ र फन्डामेन्टल साइडकोबाट पनि कुरा गऱ्यो भने त्यत्तिकै डिसिप्लिन जरुरी छ। जस्तो कि कुनै कम्पनी आज 10% हानिरहेको छ भने हामीले हो अलिकता लिनु ठिकै होला, तर हामी त्यसमा गएर ह्युज पैसा लगाउँछौँ भनिरहँदाखेरि ह्युज पैसा लगाउने 10% प्लस हुँदाखेरि लगाउने होइन। हामीले कुरा गर्छौँ, वारेन बफेटको कुरा गर्छौँ र कुरा गरिरहँदाखेरि उहाँले भनेको एउटा प्रिन्सिपल के थियो भनेर कुरा पनि बुझ्नु पर्यो। उहाँले के भनिरहेको थियो, सबैजना किन्ने मान्छे एग्रेसिभ हुँदाखेरि तपाईँहरू बेच्नुहोस् भनिरहेको कुरालाई कहिले पनि भुल्नु भएन। तर हामी पनि किन्ने, हामी पनि त्यही भयौँ कि किन्ने मान्छे एग्रेसिभ भइरहँदाखेरि पनि हामी पनि आफ्नो सबै सम्पत्ति त्यही नै त्यही लगभग लगभग 70-80%, 60% त्यसमै लगाउँछ। जब हामीलाई किन्नुपर्ने कोही पनि मान्छेहरू निराशाजनक कन्डिसनमा किन्नुपर्ने कन्डिसनमा थोरै थोरै किता किन्नु भनिएको थियो होइन, थोरै किता अथवा आफूलाई युजफुल हुने तरिकाले बिस्तारै कलेक्सन गर्नु, किन फेरि त्यो पछि एउटा साइकल क्रिएट गर्छ, त्यसपछि बिस्तारै माथि जान्छ भन्ने खालको कुरा हो। मैले एउटा कुरा जनरलाइज कुरा के गर्छु भन्दाखेरि सामान्य कुरामा चाहिँ नि हामीले कुनै एउटा सर्कल बनाउनुहुन्छ, हामीलाई 380 डिग्री, 300 कति 360 डिग्रीको सर्कल त भन्ने थाहा छ त्यसको टपिक्समा त, तर हामी 360 डिग्री भनेको कति ठुलो भयो भनेर हामी ठुलो, एकदमै ठुलो सर्कल बनाउँछौँ कि हामीले जुन सर्कल पनि 360 डिग्री हुन्छ भनिरहँदाखेरि पक्कै पनि हामी त्यसभित्रको कुराहरूलाई हेर्नु पर्यो, आफू हेरेर काम गर्नु पर्यो र प्रत्येक स्क्रिप्टमा त्यस्तो भोलाटाइलिटी पनि हुन्छ, प्रत्येक स्क्रिप्टमा रुल पनि लागू गर्नुपर्छ भनेर मैले यो भने। यो कुरालाई एकदमै फोकस गर्नुहोला। मेरो साइडबाट भन्ने हो भने मैले लक्ष्मण सर, गौतम सरको लिन चाहेँ। सर गुड मर्निङ सर, के छ सर खबर खाबर?
निर सर नमस्ते। ठिकै छ सर, म अलि हल्ला हुल्लामा छु, खासै त्यस्तो केही छैन।
सर अब यो हामी कुरा गरिरहँदाखेरि यो मार्केट र डिसिप्लिन भनेको कुरामा अलिकता राखिदिनु होला सर।
एक्ज्याक्टली सर, ठ्याक्कै मैले अहिले त्यही विषयमा मेरो त्यो ग्रुपमा तपाईँ पनि देख्न सक्नुहुन्छ होइन, मैले सानो पोस्ट राखेँ। बजारमा हामी 3200 हुँदाखेरि निर सर खासमा किन्नको लागि ला छुटिहाल्यो कि भनेर अनि ग्रिडको लेभललाई अत्यधिक माथि पुर्यायौँ। अब अहिले मार्केट 2000बाट तल झरेर 1807 पुरा भएर अनि छोएर माथि आउँदै गर्दा हामी तल जाँदै गर्दा किन्न गजबले डरायौँ। टिएमएसमा क्लिक गर्ने हातै चलेन।
जब फर्केर माथि जान खोज्छ मार्केट अनि हामी चाहिँ किन्नै पाउँदैनौँ, चाहेको किता किन्न सक्दैनौँ। 10 20 100 50 200 500सम्म पाइएला, चाहेको किता त पक्कै पनि निर सर हामीले किन्न पाउँदैनौँ। हिजो अस्ति नै धेरै साथीहरूको छुटेको साथीहरूको चाहिँ कसरी रोइलो भयो। अब यो डिसिप्लिन मेन्टेन कसरी गर्ने त नि भन्दा अब त्यसो भए अब खसिरहेको छ यही बेलामा किन्ने होइन, राम्रो राम्रो स्टक्सहरूलाई चाहिँ छानेर अनि त्यही तरिकाले मिलाएर आफ्नो पोर्टफोलियोमा मैले यति किता बनाउँछु भनेर चाहिँ टार्गेट गरिसकेपछि समथिङ त्यसको चाहिँ 8-10%को दरले 8-10 दिन लगाएर किन्ने, मोमेन्टम हेरेर ब्रेकआउट दिन थाल्यो, माथि जान थाल्यो भने अनि हामीले एग्रेसिभ बाई गर्न पनि सक्छौँ। तर मार्केटको ट्रेन्डलाई नै हामीले फ्रेन्ड बनाउनु पर्छ, ट्रेन्ड is friend भन्ने कुराहरू हो। त्यसबाट चाहिँ यो यसमा विभिन्न टुलको कुराहरू, फन्डाको कुराहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ होला सर। त्यसैले सबै साथीहरूलाई मैले चाहिँ के चाहिँ अनुरोध गर्छु भनेदेखि यो ज्ञान चक्रबाट हेर्दाखेरि बजारमा के देखिन्छ भने 3200देखि त 2200सम्म झरिरहँदाखेरि 2260 61सम्म झरिरहँदाखेरि त्यहाँबाट फर्केर गएर 0.5मा पुगेर राम्रो स्ट्रङ रेसिस्टेन्ट लाएर बजार झरेको छ र अहिले 2982देखि झरेर 1807सम्म आइरहँदाखेरि बजार अब यसो फर्कने मोमेन्टम देखाइराखेको थियो। त्यो बेलामा 0.25मा एउटा रेसिस्टेन्ट लिएर रिटेस्ट गर्नको लागि तल रहेको जस्तो देखिन्छ। यो भनेको बजार अब केही साइडवेज रहने, एकुमुलेसन गर्ने, मानिसहरूलाई अवसर दिने कुराहरू चाहिँ हुन्छ। र बजारको मुख्य कुरा भनेको बजारको अक्सिजन भनेको त अब पैसा आउनु पर्यो, नयाँ पैसा बजारमा इन्ट्री हुनु पर्यो, त्यसका लागि माहौल र वातावरण हुनु पर्यो। बजारलाई पोलिसीले थिचेको बजार हो, पोलिसीमा हेराफेरी हुने बित्तिकै बजार माथि जाने बित्तिकै हामीले किन्छौँ भनेर पनि किन्न पाइँदैन। र अब अहिले हाम्रा कुरा सुनेर किन्नुभन्दा पनि बढी मार्केटको ट्रेन्ड र आफ्नो डिसिप्लिन हजुरहरूले हेर्नुपर्छ, सबै साथीहरूले, म सहित सबैले भनौँ न। र अब अहिले चाहिँ 1:9 risk reward ratio हेर्ने हो भनेदेखि हामीले चाहिँ मोटामोटी रूपमा भन्न सक्छौँ कि 10% हामीले गुमाउने चान्स रहला यो पोइन्टबाट भने, अनि के भन्छ 90% त कमाउनै सक्छौँ जस्तो लाग्छ। अब 2000मा भएको मार्केटमा 10% म्याक्सिमम हामीले गुमाउने चान्स भयो भने त्यही 1807तिर होइन, 2027 छ, 1807मा रिटेस्ट गर्न आउला जस्तो मलाई लाग्छ। अब यो विज्ञ भएर अथवा चाहिँ ठ्याक्कै यही नै हुन्छ भनेर भनेको होइन कि माथि जाने फेरि पोलिसीहरूमा हेराफेरी भएर माथि जाने भयो भने अनि हजुरको चाहिँ फेरि गुमाउने भन्दा कमाउने नै चान्स बढी हुन सक्छ भन्ने मेरो बुझाइरहेको छ। र यो फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू अब धेरै लामो समयसम्म साइड गएछ भने पनि हजुरको चाहिँ के भन्छ खातामा आएर बस्दैछ बोनस किताहरू, र अनि पछि बुल चल्दा त्यसले रिकभर गर्छ भन्ने हिसाबले अलि लङ्गर टाइम फ्रेमको लागि किन्न सकिने यो एकदम राम्रो अवसर हो। लगभग हजुरको चाहिँ 65-70 महिनाको लोको आसपासमा बजार रहेको जस्तो पनि, सरी 65-70 हप्ताको, मैले महिना भनेको छु, 65-70 हप्ता जतिको लोमा बजार त्यसको पेरिफेरीमा चलिरहेको सन्दर्भ छ। र पक्कै पनि उति बेला हजुरले गोल्ड ल्यान्ड केही पर्चेस गर्नुभएको भएदेखि अहिले माथि नै चाहिँ गएर बसिरहेको हुन्थ्यो, फिक्स अटल नै भएर। तर अब सेयरमा पनि किन्ने अवसर दिइराखेको छ। कम्पनीहरूले पर्फर्मेन्स नगरेर अनि कम्प्लिटली आर्थिक मन्दीको नाममा आर्थिक धराशायी अर्थतन्त्र नै कोल्याप्स भएर गएको अवस्था हो भन्ने मलाई लाग्दैन निर सर। कुरा के हो भने ब्याङ्कमा पैसा नभएको होइन, ब्याङ्कमा पैसा भएको अवस्था हो। कसैको चेक पैसा छैन भनेर ब्याङ्कले फिर्ता दिएको यो विगत एक वर्षमा कसैले रेकर्ड प्रमाण छ भनेदेखि चाहिँ भन्नु होला, नत्र त्यस्तो आएको छैन। लोनेबल एमाउन्ट नभएको हो र त्यो पोलिसीले नबनाइएको हो भन्ने मेरो बुझाइ हो। र सिसिडीलाई सिडी रेसियो गराउँदा समथिङ केही अरब रकम लोनेबल एमाउन्ट एउटा चाहिँ फिक्समा फ्रिज भएर बसेको जस्तो हो। त्यस्तै गरिकन ब्याङ्कको ब्याजदर बढ्नु, लोनेबल एमाउन्ट नभएपछि डिमान्ड माग के लोनको डिमान्ड बढी हुन्छ, डिमान्ड बढी भएपछि इन्ट्रेस्ट रेट बढ्न जान्छ। यो इकोनोमिक साइकल त चलिरहेको छ। अब थोरै यसमा केही फेरबदल र रिलिज हुने बित्तिकै अनि हजुरको चाहिँ बजारले गति लिन सक्छ र यो अवसरमा के भन्छ हजुरको बजारमा हामीले एकुमुलेसन गर्ने कुराहरू हुन सक्छ जस्ट पोजिसनल ट्रेडरहरूको लागि र ब्रेकआउट ट्रेडरहरूको लागि ब्रेकआउटका पोलिसीहरू अनि स्विङ ट्रेडरको इन्टरडे ट्रेडरको लागि आफ्नो आफ्नो पोलिसीहरू चाहिँ हुन्छ। त्यसो भएर तपाईँ ट्रेडर हो या इन्भेस्टर हो भन्ने कुरा छुट्याउनु पर्छ। प्राय हामी क्लब हाउस आउँछौँ, युट्युबहरू हेर्छौँ, सुन्छौँ, सिक्छौँ र सुरुमा पोजिसनल ट्रेड गर्दा मलाई चाहिँ के लाग्थ्यो भनेदेखि केही क्लब हाउस नहुँदै ठिकै छ होइन, यो एउटा लङ्गर टाइम फ्रेममा किन्यो, घाटामा बेच्ने कुरा भएन भन्ने हिसाबले माथि लगेर बेच्ने गरिन्थ्यो। तर जब अब यी टेक्निकलका कुराहरू एक्सेस सर्च टिएमएस सबै कुराहरू भएपछि अनि हामीलाई चाहिँ जानेर होस् या नजानेर होस् एक्सेसिभली चाहिँ ट्रेडरको बिहेभियर देखाउन परिराखेको छ। यदि ट्रेडरको बिहेभियर गर्ने हो भने, ट्रेडर हुने हो भने ट्रेनिङ लिनुहोस्, सिक्नुहोस् र अनि त्यस पछाडि के खालको इन्ट्री गर्ने र कसरी एक्जिट गर्ने भन्ने कुरा सिकेर अगाडि बढ्नु होला। अब साथीहरूले सिकाउनु भएको छ, जस्तै निज सरले पनि अब न्यूनतम शुल्कमा राम्रो सिकाउनु भएको छ होइन। साथीहरूलाई अब विज्ञापन होइन यो, मतलब निर सरसितै सिक्नुपर्छ भन्ने पनि भएन, जोसितै सिके पनि राम्रो सिकाउनुसित सिक्नुहोस् र कारोबार गर्नुहोस्, सबैको चाहिँ दिन सफल होस्। अब यो बजारमा थोरै एउटा मेसो त्यस्तै परेको छ, 0.25को ज्ञानको चाहिँ लेभल 2110लाई 11लाई बजारले चाहिँ त्यसको पेरिफेरीमा 10-50 अङ्क तलमाथि गरेर 40 अङ्क पनि तलमाथि गयो क्या हो होइन, गरेर तल फर्केको र अनि त्यस पछाडि साइडवेजमा रहने सिम्टम देखाइराखेको अवस्था हो। अब भन्न त नारा लगाउनु भएको छ, अब 1600, 1700, 1500 यी थुप्रै भन्नुहुन्छ। हिजो 3200 पुग्दाखेरि पनि 3500 पुग्छ, 3600 पुग्छ भनेर हामीले 3200मा चाहिँ बेच्नलाई होल्ड गरेर 3000तिर आएर बेचेको पनि म आफै छु। त्यस भएको कारणले गर्दाखेरि यी सबैको कुराहरू चाहिँ सुनिरहँदाखेरि केही केही स्क्रिप्टहरूमा चाहिँ इरर गरियो भन्ने लाग्छ। त्यस भएर 3200बाट 200 अङ्क झरेर बेच्नु पर्दाको अनुभव पनि मसँग छ सर। त्यस भएर चाहिँ यो मार्केट र डिसिप्लिन का कुराहरू सुनौँ, आफ्नो अन्तर्मनको कुरा सुनौँ, सिकेर गरौँ। बुम बुम भन्नेको पछि लागेर पनि हामी ग्रिडी नहौँ र सकियो गयो, बेरिस भयो, खतमै भयो, अब 1500मा जाला भनेर भन्नेका पछि पनि हामी लाग्नु हुँदैन। मार्केटको आफ्नो जाने बिहेभियर हुन्छ। मैले यति कुरा राखेँ सर। अब म बोल्नभन्दा पनि साथीहरूको कुराहरू चाहिँ सुन्न रुचाउँछु। Thank you.
हस् सर, एकदमै राम्रो कुरा पनि राखिदिनु भयो। हामी कमल उप्रेती सरको पनि कुरा लियौँ। Kamal sir, good morning sir. हामी एउटा कुरा गर्न खोजिरहेको होइन, यो डिसिप्लिन के डिसिप्लिन कतिको हामी आफ्नो सन्तानहरूलाई यति बजे उठ यो भयो भनेर हामी जसो भनिरहेका छौँ भन्यो भने हाम्रो स्टकमा हामी स्टक बजारको कुरा गरिरहँदाखेरि हामीले डिसिप्लिन हामी के हुँदाखेरि किन्ने अथवा के हुँदाखेरि बेच्ने भन्ने खालको कुराहरू गर्न सकियो र त्यो ज्ञान कसरी हुन्छ भन्ने खालको कुरामा मैले सरको पनि राय लिन चाहेँ सर।
नमस्कार सरहरू सबैलाई, निर सर, गोपाल सर, हाम्रो भक्ति सर, सबै सरहरूलाई नमस्कार। अब यो मार्केट भेस डिसिप्लिन भन्नुभएको सर, यो मार्केट बढेको बेला त डिसिप्लिनै हुँदैन के सर। अब त्यो के, अब त्यो मनोवैज्ञानिक असर हो कि अब त्यो के हो, मार्केटले हामीलाई डिसिप्लिन दिँदै दिँदैन सर। गर्छु अब घटेको बेला आफ्नो स्टक घटेपछि हामी गर्छौँ भन्छौँ, तर अब त्यो गर्दा गर्दै गर्दा गर्दै हाम्रो के हुन्छ, बिग्रिन्छ सर। त्यो भइसकेपछि चाहिँ अलिकति अब खोइ कसरी त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ साइकोलोजी असरै होला सर। बजार बढेपछि हामी सक्दैनौँ, त्यसलाई कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिक्नुपर्ने हो सर। अब तर कसरी भन्ने कुरा नि गाह्रो छ सर नि सर।
यो कुरामा त हामीले एउटा जस्तो कि लगभग लगभग हामी कुनै कम्पनी किनिरहँदाखेरि मैले यो यो देखेर किनेँ भनेर जब हामी आफूलाई नढाँटिकन कुराहरू गर्न सक्छौँ भन्यो भने, अरूको हल्लामा होइन कि आफूलाई नढाँटिकन कामहरू गर्न सक्छौँ भन्यो भने पक्कै पनि त्यसले डिसिप्लिन मेन्टेन गर्छ। अब बढ्दो क्रममा पनि डिसिप्लिन हुन्छ सर। बढ्दो क्रममा पनि जस्तो कि यो बढिरह्यो भने सधैँभरि त्यही हो। मैले के भन्न खोजेको भन्दाखेरि अब जुन मेरो पाटोबाट कुरा गर्नुहुन्छ र यो डिसिप्लिनको अब बिस्तार बिस्तार जर्मिनेसन।